भनेर? ए।
अब निस्किन कोही, हामी मात्रै छ।
हो र? हजुर, कहाँदेखि आउनुभयो? कालियापादेखि? ए। हो र?
कोही छैन कि कोही निस्किनु पर्ने हो, अलिअलि यसो गाउँमा पढ्ने हो, उता सिकाउने होइन, प्रचार गर्नुपर्ने हो। त्यो बाटो अब बजाउने मान्छे पुगेको छैन।
हस्। हेलो गाइस, नमस्ते and welcome back to my new video. आजको नयाँ भिडियोसँगै तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज पनि म सदा जस्तै तपाईँहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ। भिडियो हेरेर लाइक, सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिन सक्नुहुन्छ। आज भने म सदाभन्दा अलि फरक किसिमको भिडियो लिएर आएकी छु। तपाईँहरूले हेरेर नराम्रो नसोच्नुहोला। मैले जस्तो देखेँ त्यस्तै भिडियो राख्दैछु है। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला है भन्न चाहन्छु। अब भने भिडियोतर्फ लागौँ। भिडियो छ चुनाव हुनुभन्दा अगाडिको अवस्था र चुनाव भइसकेपछिको अवस्था देखाउँदैछु। तर मैले उहाँहरूलाई चुनाव सकिसकेपछि पनि भेटेको थिएँ, उहाँहरूको भिडियो गराउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। कहाँदेखि हेर्नुभएको छ कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु है गाइज। गाइज, आज हामी ज्याग्दी वन घुमेर आउने क्रममा यहाँनिर यो बिचपुर टोलतिर देखेको दृश्य एकदमै पञ्चे बाजा गाजाको साथ बाटो बाटो यसरी र्‍याली लाउँदै हिँड्नुभएको छ, देख्न सक्नुहुन्छ है। सबैजनाले हेरेर बाजा गाजालाई एकदमै माया गर्नुहोला भन्न चाहन्छु सबैजनाले। यसरी माग्दै हिँड्नु भएको छ।
नेपाली काङ्ग्रेस जिन्दाबाद। भोटमा रोगमा नेपाली काङ्ग्रेस जिन्दाबाद।
ए भगवान्। यतातिरको दृश्यहरू देख्न सक्नुहुन्छ। लागि भनेर? ए।
खै अब निस्किन कोही, हामी मात्रै रहेछ, कहाँ छैन।
हो र?
एउटा दुईटा निक्ले राम्रो हुन्थ्यो।
हजुर, कहाँदेखि आउनुभएको? कालियाबादेखि है?
कालियाबाट।
ए।
काङ्ग्रेसै रहेनछ अब त, हामी मात्रै रहेछ।
हो र?
कोही छैन कि कोही निस्किने, कमसेकम निस्किनु पर्ने हो अलिअलि। यसो गाउँमा पढ्ने, उता यता सिकाउने होइन, प्रचार गर्नु पर्ने हो। त्यो बाटो अब बजाउने मान्छे पनि पुगेको छैन।
हो त। हस्।
बजाउँदै बजाउँदै जानु। त्यो अगाडि मजाले काम गरेर देखाउनु है, फेरि लामाले सुन्दैन कि।
ल है गाइस, तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो हेरेर राम्रो लागेमा लाइक सब्सक्राइब गरेर सेयर पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु है।